नमस्कार, आजको यस भिडियोमा हामीले बिएड चौथो वर्षमा अध्ययनरत विद्यार्थीहरूले मेजर तथा माइनर नेपाली अन्तर्गत पढ्नुपर्ने विषय व्यावहारिक लेखन तथा सम्पादनको वार्षिक परीक्षामा सोधिने नमुना प्रश्न र तिनको उत्तर लेख्ने शैलीको बारेमा जानकारी लिएर आएका छौँ। आउनुहोस्, आजको यो भिडियो सुरु गरौँ। बिएड चौथो वर्षमा मेजर तथा माइनर नेपाली पढ्ने विद्यार्थीहरूले व्यावहारिक लेखन तथा सम्पादन भन्ने विषयको परीक्षा 80 पूर्णाङ्कमा दिनुपर्ने हुन्छ। 20 पूर्णाङ्कमा भने प्रयोगात्मक कार्य गर्नुपर्ने हुन्छ। 80 पूर्णाङ्क अन्तर्गत वस्तुगत प्रश्न 16वटा सोधिन्छ भने अन्य विषयगत प्रश्नहरू सोधिन्छ। त्यसमा मेजर नेपाली पढ्नेहरूको कोड नेपासी 446 हुन्छ भने माइनर नेपाली पढ्नेहरूको 449 हुने गर्छ। वस्तुगत प्रश्न 16वटा सोधिन्छन्। यहाँ म तपाईहरूलाई एउटा प्रश्नको नमुना प्रस्तुत गर्दैछु। एकमा सुरुमा सर्वोपयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस् भनेर दिएको छ। तपाईहरू सबैलाई थाहा छ कि शिक्षा पढ्ने विद्यार्थीहरूले सर्वप्रथम वस्तुगत प्रश्नको उत्तर दिइसकेपछि, प्रश्नपत्रमै उत्तर चिन्ह लगाइसकेपछि, रेजा चिन्ह लगाइसकेपछि त्यो बुझाएर बल्ल विषयगत प्रश्न पाइन्छ। एकमा सोधिएको छ, भरपाई भनेको के हो? क सामान खरिद गरेको कागज, ख प्रचार प्रसारको पत्र, ग अख्तियारी पत्र, घ सामान वा वस्तु बुझाएको प्रमाण कागज। अब यहाँ तपाईले भरपाई भनेको के हो पक्कै पनि बुझ्नुभयो होला। यसको सही उत्तर घ नम्बरको हो, सामान वा वस्तु बुझाएको प्रमाण कागज। दुईमा छ, मौखिक अभिव्यक्तिको प्रकृति कस्तो हुन्छ? कथ्य, लेख्य, कथ्य लेख्य, लिप्यात्मक। यसको सही उत्तर क कथ्य हो। त्यसैगरी तिनमा छ, प्रशासनिक लेखन केसँग सम्बन्धित हुन्छ? व्यापारिक संस्था, सरकारी कार्यालय वा सङ्घ संस्था, मुद्दा मामिला, बैंकिङ गतिविधि। यसको सही उत्तर तपाईहरूलाई थाहै होला, ख सरकारी कार्यालय र सङ्घ संस्था। नम्बर 4, अनुच्छेद भनेको के हो? वाक्यहरूको समूह, ख पूर्ण लेखन, ग संरचित लेखन, घ एउटै भाव बोकेका वाक्यहरूको संरचना। यसको सही उत्तर घ एउटै भाव बोकेका वाक्यहरूको संरचना। नम्बर 5, साक्षीहरूको आवश्यक पर्ने लेखन कुन हो? साक्षीहरूको आवश्यक पर्ने लेखन कुन हो? क निवेदन, ख मिलापत्र, ग भरपाई, घ विज्ञापन। र यसको सही उत्तर हो ख मिलापत्र। त्यसैगरी नम्बर 6 मा छ, नागरिकता पाउन कति वर्ष उमेर भएको हुनुपर्छ? क 15, ख 16, ग 17 र घ 18। र यसको सही उत्तर हो ख 16। नम्बर 7, प्रशासनिक लेखनभित्र कुन पर्दैन? क नियुक्ति, ख राजीनामा, ग परिपत्र, घ जन्म दर्ता। यसको सही उत्तर हो ख राजीनामा। त्यसैगरी नम्बर 8, बिना धितो ऋण लिन कुन कागज गरिन्छ? बिना धितो ऋण लिन कुन कागज गरिन्छ? क राजीनामा, ख कपाली तमसुक, ग लखबन्धक, घ अलिफाल्से। यसको सही उत्तर हो ख कपाली तमसुक। नम्बर 9, कानुनी लेखनको भाषा कस्तो हुनु हुँदैन? क तथ्यपरक, ख वस्तुपरक, ग द्वयार्थक र घ तार्किक। यहाँ कस्तो हुनु हुँदैन भनेको हुनाले द्वयार्थक, ग नम्बरको द्वयार्थक। कानुनी लेखनमा नपर्ने लेखन कुन हो? कानुनी लेखनमा नपर्ने लेखन कुन हो? परिपत्र, ख बकसपत्र, ग जाहेरी पत्र, घ बैना बट्टा। यसको सही उत्तर हो क परिपत्र। नम्बर 11, अभिव्यक्तिमा पर्ने भाषिक सिपहरू कुन कुन हुन्? बोध र अभिव्यक्ति अन्तर्गत बोध र अभिव्यक्तिमध्ये अभिव्यक्तिमा पर्ने भाषिक सिपहरू कुन कुन हुन्? सुनाइ र बोलाइ, पढाइ र लेखाइ, सुनाइ र पढाइ, बोलाइ र लेखाइ। र अभिव्यक्ति भनेको चाहिँ प्रदानात्मक भएको हुनाले बोलाइ र लेखाइ, घ नम्बर बोलाइ र लेखाइ। 12, बकपत्र किन लेखिन्छ? सम्झौता गर्न, वादी प्रतिवादीका दाबी प्रष्ट पार्न, अभिभारा सुम्पिन, वस्तु खरिद गर्न। र यसको सही उत्तर हो बकपत्र, वादी प्रतिवादीका दाबी प्रष्ट पार्न। नम्बर 13, अनुच्छेदको पहिलो वाक्य कस्तो हुनुपर्छ? सार बताउने, परिचयात्मक, निष्कर्षात्मक, लामो र जटिल। र यसको सही उत्तर हो ख परिचयात्मक। नम्बर 14, पूर्णविराम चिन्हको प्रयोग किन गरिन्छ? वाक्यहरूको अर्थमा पूर्णता दिन, प्रश्न गर्न, शब्द शब्दलाई छुट्याउन, वाक्यांशलाई सङ्केत गर्न। यसको सही उत्तर हो वाक्यहरूको अर्थमा पूर्णता दिन। नम्बर 15, व्यावहारिक लेखनमा नपर्ने रचना कुन हो? चिठी, विवाह दर्ता, भरपाई, सूचना। र यसको सही उत्तर हो विवाह दर्ता। यो प्रशासनिक लेखनमा पर्ने रचना हो। नम्बर 16 अर्थात् अन्तिम प्रश्न, बसाइसराईको प्रमाणपत्र जारी गर्ने निकाय कुन हो? क स्थानीय तह, ख जिल्ला समन्वय समिति, ग प्रदेश सरकार र घ सङ्घीय सरकार। र यसको सही उत्तर हो क स्थानीय तह। त्यसपछि वस्तुगत प्रश्नहरूपछि विषयगत प्रश्न, दुई किसिमका विषयगत प्रश्न सोधिन्छ। संक्षिप्त उत्तर आउने प्रश्न जसमा 3 विकल्प सहित 8वटा प्रश्न 5 अङ्क भारका सोधिन्छ भने, अनि लामो उत्तर आउने प्रश्न सोधिन्छ जसमा एक विकल्प सहित दुईटा प्रश्नहरू जुन 12 अङ्क भारका हुन्छन्। यहाँ केही संक्षिप्त उत्तर आउने प्रश्नहरू छन्। तपाईँले यी सबै प्रश्नको उत्तर दिँदाखेरि कम्तीमा 3वटा अनुच्छेदमा चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। एकमा अभिव्यक्तिको परिचय दिनुहोस् भन्ने छ। यसको उत्तर तपाईँले 3वटा अनुच्छेदमा लेख्नुहोला। एकमा सुरुमा अभिव्यक्तिको परिचय, त्यसपछि यसको व्याख्या विश्लेषण र केही यसका फाइदाका कुराहरू, अन्तिममा निष्कर्ष लेख्न सक्नुहुन्छ। त्यसै गरी दुईमा व्यावसायिक लेखनका फाइदाहरूको चर्चा गर्नुहोस् भन्ने छ। यसको उत्तर दिँदा पनि सुरुमा व्यावसायिक लेखन भनेको के हो थोरै परिचय अनि यसका फाइदाहरूलाई बुँदागत रूपमा चर्चा गर्न सक्नुहुन्छ र अन्तिममा निष्कर्ष लेख्न सक्नुहुन्छ। अथवा भनेपछि यो विकल्प हो, अनुच्छेदको परिचय दिनुहोस् भन्ने छ। तिनमा भावात्मक अनुच्छेदको परिचय दिनुहोस्। 4 व्यावहारिक लेखनको आवश्यकता औल्याउनुहोस्। 5 संस्था दर्ताका लागि दिइने निवेदनको ढाँचा तयार पार्नुहोस्। अथवा भनेपछि यहाँ विकल्प आयो, विवाह दर्ताको प्रयोजन उल्लेख गर्नुहोस्। अथवा भनेपछि यसको कि त अगाडि कि त पछाडिको उत्तर लेख्नुपर्छ, यो सामान्य कुरा हो। नम्बर 6 बैंक भाउचर भनेको के हो, यसको आवश्यकता किन पर्दछ, भाषा सम्पादनको किन आवश्यकता छ उल्लेख गर्नुहोस्। 8मा नाता प्रमाणित कागजको आवश्यकता उल्लेख गर्नुहोस् अथवा कानुनी लेखन भनेको के हो, यसको आवश्यकता किन पर्छ। यी सबै प्रश्नहरू संक्षिप्त उत्तर आउने प्रश्न हुन्। यिनको उत्तर तपाईँहरूले 3 अनुच्छेदमा लेख्नुहोला। र लामो उत्तर आउने प्रश्न जसमा एउटा विकल्पसहित दुईटा प्रश्नहरू सोधिन्छ। कानुनी लिखतको परिचय दिई यसका विभिन्न प्रकारहरू उल्लेख गरी चर्चा गर्नुहोस्। सुरुमा कानुनी लिखत भनेको के हो त्यसको सामान्य परिचय दिनुहोला। कानुनी लेखन भनेको के हो, त्यसपछि यसका विभिन्न प्रकारहरू जुन हामीले पाठ्यक्रमले तोकेका अनुसारका प्रकारहरू छन् ती सबैको चर्चा, सबैको परिचय लेख्नुपर्ने हुन्छ। लिखित अभिव्यक्तिका विभिन्न प्रकारहरू उल्लेख गरी चर्चा गर्नुहोस्। यसमा पनि लिखित अभिव्यक्ति भनेको के हो, लिखित अभिव्यक्ति भनेको के हो अनि यसका प्रकारहरू हामीले जुन पढेका थियौँ त्यसपछि ती प्रकारहरूलाई फेरि परिचय, सबैको परिचय, लगभग 8वटा अभिव्यक्तिका प्रकारहरू छन्, ती 8वटा प्रकारहरूको परिचय व्याख्या विश्लेषण गरेर देखाउनु पर्ने हुन्छ। अथवा प्रशासनिक लेखनको परिचय दिई विभिन्न प्रकारहरू उल्लेख गरी चर्चा गर्नुहोस्। अब यसको पनि उत्तर लेख्ने तरिका त्यही हो। प्रशासनिक लेखन भनेको के हो, सुरुमा परिचय लेख्ने, यसका प्रकारहरूलाई वर्गीकरण गरेर देखाउने, त्यसपछि सबै प्रकारहरूलाई चर्चा गरेर देखाउने। यसरी तपाईँले 5 अङ्क भारको जुन संक्षिप्त उत्तर लेख्नुहुन्छ त्यसको लगभग डबलभन्दा धेरै तपाईँहरूले यो लामो उत्तर आउने प्रश्नको उत्तर चाहिँ दिनुपर्ने हुन्छ। यो संक्षिप्त उत्तर आउने प्रश्नको उत्तर दिँदा कम्तीमा 3वटा अनुच्छेद चाहिँ लेख्नै पर्ने हुन्छ भने लामो उत्तर आउने प्रश्नको 3 वा 3 भन्दा बढी अनुच्छेदहरू तयार पारेर उत्तर लेख्नुपर्ने हुन्छ। यसरी तपाईँले यो बिएड चौथो वर्षको व्यावहारिक लेखन तथा सम्पादन भन्ने विषयको वार्षिक परीक्षा दिन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।